प्रिय दर्शक साथीहरू, के तपाईलाई थाहा छ बाइबलमा खमीरको अर्थ के हो? यदि यस विषयमा गहिरोसँग जान्न चाहनुहुन्छ या बुझ्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई आजको बाइबल अध्ययनमा मेरो हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन। परमेश्वरको महिमा भएको होस्, जसले हामीलाई निरन्तर उहाँको पवित्र वचन अध्ययन गर्नलाई सहायता गरिरहनु भएको छ। वर्तमानमा हामीले प्रस्थानको पुस्तकबाट परमेश्वरको वचन अध्ययन गरिराखेका छौँ अनि 12 अध्यायमा विशेष गरी निस्तार अर्थात् छुटकाराको चाडको स्थापनाको वर्णन पाउँछौँ। याकुबसँग मिश्र झरेका 70 परिवारहरू 430 वर्षको अवधिमा बढेर एउटा राष्ट्र भइसकेको थियो अनि इस्राएलीहरूको वृद्धि रोक्नलाई ती समयका मिश्री राजाले अनेक प्रयास गरे अनि तीमध्ये एउटा चाहिँ तिनीहरूलाई कुट्नु, पिट्नु, काममा दल्नु अनि पारिश्रमिक नदिनु थियो। त्यस्तो अवस्थामा इस्राएलीहरूको दुःख परमेश्वरले देख्नुभयो। तिनीहरूको पुकारा परमेश्वरले सुन्नुभयो अनि मोशाको नेतृत्वमा तिनीहरूलाई मिश्रबाट छुडाउने योजना बनाउनुभयो। मिश्रका राजा तथा फिरौनमा भएर शैतानले यहुदीहरूलाई नाश गर्न चाहन्थ्यो, किनकि शैतानलाई थाहा थियो त्यही यहुदीहरूमध्ये एउटा परिवारबाट वा स्त्रीबाट त्यसको शिर कुच्याउने सन्तान जन्मिनेछ भन्ने कुराको सुइको शैतानले पाएको थियो। यसैले शैतानले यस जातिलाई नै सखाप पार्ने षड्यन्त्र गरिरहेको थियो, तर त्यसको षड्यन्त्रमाथि परमेश्वरको योजना सफल भयो। इजरायलीहरू निस्तारको बलिको रगतले छुटकारा गराएर परमेश्वरले उत्तिखेरै यो देखाइसक्नु भएको थियो कि त्यो बलिको पाठो अरू कोही नभई हाम्रो बलिको पाठो परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्थ्यो। आज येशू ख्रिस्टको क्रुसमा बगेको पवित्र रगतमा विश्वास गर्नेहरूका निम्ति शैतानको हातदेखि छुटकारा छ। प्रियहरू, यो विषयलाई मनमा राखेर, यो विचारलाई ध्यानमा राखेर आउनुहोस्, आजको अध्ययन प्रारम्भ गरौँ।
आज हामी प्रस्थान 12 अध्यायको पद 14 देखि लिएर 51 पदसम्म देख्नेछौँ। 14 देखि 16 भनिएको छ, त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन प्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले त्यो पुस्तौंसम्म सदाको निम्ति एउटा धार्मिक विधान स्वरूप मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्ना आफ्ना घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौं दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इस्राएलबाट बहिष्कार हुनेछ। पहिलो दिन तिमीहरूका निम्ति पवित्र महासभा हुनेछ, सातौं दिनमा पनि पवित्र महासभा हुनेछ। ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानाको निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। मित्र, लेवीको पुस्तकमा निस्तार चाडको लागि निर्देशनहरू दिएको छ। त्यसपछि अखमिरे रोटीको चाडको जुन यसको भाग थियो, तर यसले चाहिँ निस्तार चाडपछि मात्र स्थान लिएको थियो। वास्तवमा मृत्यु ल्याउने स्वर्गदूतको सम्बन्धमा गर्नुपर्ने यससँग सरोकार केही थिएन। यससँग तिनीहरूको उद्धार वा छुटकारासँग गर्नुपर्ने काम केही थिएन। यो चाहिँ घरभित्र तिनीहरूको लागि सङ्गतिको चाड हो। यो निश्चय नै कर्तव्य थियो, परमेश्वरले आज्ञा गर्नुभएको थियो अनि यो अवसर वा मौका पनि थियो। तिनीहरू परमेश्वरसँग सङ्गति गर्नुपर्दथ्यो। पद 17 भनिएको छ, तिमीहरूले खमिर नहालेको रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका सारा दलबललाई मिश्रबाट ल्याएको छु। यसकारण त्यो दिन तिमीहरूले सदाको निम्ति एउटा धार्मिक विधान स्वरूप मान्नु। तिनीहरूले उजाड स्थान यात्रामा अखमिरे रोटी खाएथे, किनभने निस्तार चाडको साँझमा तिनीहरू मिश्रबाट निकालिए र तिनीहरूले 7 दिनसम्म रोटी खाए। यो कुराको टिपोट गर्नुहोस् कि यो अखमिरे रोटी हो। यदि तिनीहरूले खमिरे रोटी खाएको भए तिनीहरूलाई सङ्गतिबाट बहिष्कार गरिन्दथे। खमिर पद 14 देखि 20 पदको बीच 8 पल्ट उल्लेख गरिएको छ। अनि पद 19 र 20 मा यस प्रकार लेखिएको छ, 7 दिनसम्म तिमीहरूका घरमा केही खमिर नहोस्। जस कसैले खमिर भएको केही खाला त्यो चाहिँ प्रवासी होस् चाहे देशमा नै जन्मेको होस्, त्यो इसरायलको समुदायबाट बहिष्कार हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु, तिमीहरूका समस्त घर घरमा खमिर नहालेको रोटी खानु। खमिर दुष्टको वा खराबको सिद्धान्तको प्रतीक गर्दछ। यसले दुष्ट, खराब र अप्रिय कुराको प्रतिनिधित्व गर्दछ। मत्तीको 13 अध्यायमा एक स्त्रीको बारेमा उखान वा दृष्टान्त छ, जसले 3 पाती गहुँको पिठोमा त्यो जम्मै खमिरी नभइन्जेल लुकाइराखे। 3 पाती गहुँको पिठोले परमेश्वरको वचनको प्रतिनिधित्व गर्दछ अनि खमिर दुष्ट खराब सिद्धान्त यसमा हालिएको छ। मित्र, आज परमेश्वरको वचनको शिक्षामा खमिर मिसाइएको छ। हरेक झुट्टा शिक्षाहरूले बाइबल प्रयोग गर्छन्, तर यससँग झुट्टा शिक्षा सिद्धान्तको मिसाउँछन्। अनि यही नै इसरायलका सन्तानहरूलाई यसबाट टाढा रहन भनिएको थियो। हाम्रा प्रभुले खमिरको मामलालाई मत्तीको सुसमाचारमा स्पष्ट बनाउनु भयो। मत्ती 16 अध्यायको 6 पदले भन्छ, होसियार रहो, फरिसी र सदुकीहरूको खमिरबाट बच। यसपछि मत्ती 16 अध्यायको 11 पदमा उहाँ निरन्तर आफ्नो भनाइलाई जारी राख्नुहुन्छ, मैले रोटीको विषयमा भनेको होइन, तर सदुकी र फरिसीहरूको खमिरबाट होसियार रहो भनी भनेको। तिमीहरू कसरी बुझ्दैनौ? यस समयमा प्रभुका चेलाहरूले सोचे कि उहाँ भौतिक रोटीको बारेमा बोलिरहनु भएको थियो। पछिबाट तिनीहरूले बुझे कि प्रभुले फरिसीहरूको शिक्षा वा सिद्धान्तको बारेमा बोलिरहनु भएको थियो, जुन दुष्ट खराब थियो। अखमिरे रोटी अति नै स्वादिष्ट हुँदैन। त्यहाँ थुप्रै मानिसहरू छन् जो शुद्ध परमेश्वरको वचनको अखमिरे रोटी बाइबल अध्ययन गर्न मन पराउँदैनन्। धेरै क्रिस्चियनहरू चर्चमा खालि सामाजिक समय, कुनै विशेष सङ्गीत कार्यक्रमको समयमा मात्र आउन मन पराउँछन्, तर परमेश्वरको वचनको सुन्न होइन। तिनीहरूलाई परमेश्वरको वचन मन पर्दैन, किनभने यो तिनीहरूको निम्ति स्वादिष्टको छैन। तिनीहरूको निम्ति यो अखमिरे रोटी हो। मित्र, अखमिरे रोटी खमिरे रोटी जस्तो स्वादिष्ट हुँदैन, तर परमेश्वरको वचन त्यो भोजन हो जुन उहाँको सन्तानका निम्ति असल हुन्छ। पद 22 र 23 मा भनिएको छ, हिसपका झुप्पा भाँडाको रगतमा चोपेर चौकासको माथिल्लो भाग र दुवैतिरका खामामा छ्याप्नु, औ तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु, किनकि परमप्रभु मिश्रीहरूलाई प्रहार गर्नु देशभित्रबाट भएर जानुहुनेछ। जब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरका खामामा रगत देख्नुहुनेछ, तब परमप्रभुले त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न भनी पस्न दिनुहुन्न। तिनीहरूले चौकासको माथिल्लो भागमा कसरी रगत राखे? हिसप चाहिँ सानो पौधाको झुप्पो हो जुन ढुङ्गामा पहरामा उम्रन्छ। यसलाई रगत घरमा छर्कनलाई प्रयोग गरिएको थियो। मेरो निम्ति हिसपले विश्वासको प्रतिनिधित्व गर्छ। त्यही नै तरिकामा ख्रीष्टको रगत तपाईँ र मेरो जीवन र हृदयमा लगाइएको छ। ख्रीष्टले तपाईँको निम्ति क्रुसमा गर्नुभएको काममा विश्वास गर्नु पर्छ। यसपछि निम्न पदहरूमा हामी देख्छौँ दशौं महामारीको विपत्ति, जेठो सन्तानको मृत्यु। यो मिश्रको मुलुकमा आएको अन्तिम विपत्ति र दण्ड हो।
परमेश्वरले यसको लागि आफ्ना जनहरूलाई तयारी गर्नुभयो। इसरायलीहरू बसोबास गर्ने गोसेन प्रदेश आखिरी तीन विपत्तिहरूबाट बचेथे, तर यस अन्तिम विपत्तिबाट बच्न सक्दैनथे यदि तिनीहरू हरेक आफ्नो घरको चौकासको माथिल्लो भागमा बलिदानको पाठाको रगत लगाउँदैन थिए भने। अनि तिनीहरूले त्यो गरे पनि। हरेक मिश्रीहरूले पनि इसरायलीहरूको नमुनाको पछ्याउन सक्थे। तिनीहरूले आफ्नो घरको चौकासमा रगत लगाउन सक्थे र परमेश्वरलाई विश्वास गर्न सक्थे र मृत्यु ल्याउने स्वर्गीय दूतले उसको घरको पहिलो वा जेठो सन्तानलाई छोडिदिने थिए। मित्र, कुनै दिन धेरै क्रिस्चियन हुँ भनाउँदा व्यक्तिहरूको निम्ति चकित पर्न गइरहेको छ, जब तिनीहरू यो कुरा पत्ता लगाउने छन् कि तिनीहरू कुन चर्चका सदस्य हुन् भनी प्रभुले सोध्ने छैनन्। यदि तपाईँले ख्रिस्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छ भने पवित्र आत्माले तपाईँलाई विश्वासीहरूको बदनमा बप्तिस्मा दिनुहुनेछ र तपाईँ सत्य चर्च वा कलिसियाको सदस्य हुनुहुनेछ। पद 29 र 30 भनिएको छ, मध्यरातमा सिंहासनमा बस्ने फिरुनको जेठा छोरादेखि लिएर कैदखानामा हुने कैदीको छोरो, जेठो छोरो र सबै गाई वस्तुहरूका पहिले जन्मेका समेतलाई गरी मिश्रमा सबै पहिले जन्मेकालाई परमप्रभुले मार्नुभयो। तब फिरुन तिनका सबै भारदारहरू र सारा मिश्रीहरू राति नै उठे औ मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। यो अन्तिम दण्डले हरेकको घरमा पहिलो वा जेठो सन्तानलाई दाबी गर्यो। यस पोइन्टसम्म परमेश्वरले मानव जीवनलाई छुनु भएको थिएन, तर अहिले उहाँ यो गर्नुहुन्छ। तर यो नभन्नुहोस् कि परमेश्वर हत्यारा हुनुहुन्छ। अयुबले भन्न सके, परमेश्वरले दिनुहुन्छ अनि परमेश्वरले लानुहुन्छ। परमप्रभुको नाउँको धन्य होस्। जसले जीवनको सृष्टि गर्छ उहाँसँग जीवनलाई लाने अधिकार छ। यसपछि हामी निम्न पदहरूमा देख्छौँ, इसरायलीहरूलाई मिश्रबाट बाहिर निकाली ल्याइन्दछ। त्यस रातमा फिरुन उठे। पद 31 र 32 भनिएको छ, तिनले राति नै मोसा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू इसरायलीहरू सबै मेरा प्रजाहरूका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको सेवा गर। तिमीहरूले भने बमोजिम आफ्ना आफ्ना भेडा बाख्रा र गाई गोरु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। फिरुनले अन्तिममा तिनीहरूलाई जान दिन करै लाग्यो। अहिलेसम्म फिरुन मोसाको निवेदनको मागको स्वीकार गर्न अइच्छुक थिए, तर यस विपत्ति तिनी कहाँ पुग्यो र उसको छोरालाई पनि छुयो। परमेश्वरले आफ्नो चाल पहिलो वा जेठो सन्तानलाई छोएर आरम्भ गर्नु भएन, बरु उहाँले फिरुनसँगको सङ्घर्ष हारुनको लौरो गोही बनाउनु भएर आरम्भ गर्नुभएको थियो। यदि फिरुनले परमेश्वरलाई विश्वास गरेका भए इसरायलका सन्तानहरूले त्यस मुलुक छोड्न सक्थे र तिनले आफ्ना जनताहरूलाई साथै आफैलाई परमेश्वरको दण्ड पर्नबाट बचाउन सक्थे। त्यसकारण दोष परमेश्वरलाई जाँदैन, यो फिरुनमै जान्छ। पद 33 भनिएको छ, अनि मिश्रीहरूले इसरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे, किनकि तिनीहरूले भने, हामी त सबै मरेका मानिस झैँ भयौँ। मिश्रीहरूले थाहा पाएनन् कि कहाँ चाहिँ परमेश्वरको दण्डको अन्त हुनेछ। परमेश्वरले तिनीहरूका पहिलो सन्तानलाई लिनुभयो। अब उहाँ अर्को के विपत्ति लिनु हुनेछ? सम्भवत उहाँले हरेक मिश्रीहरूमाथि मृत्यु ल्याउनु हुनेछ। त्यसकारण फिरुनले र अरू मानिसहरूले चाँडै नै त्यस मुलुकबाट इसरायलीहरू जान सक्छन् भनेर तिनीहरूलाई अनुमति दिए, किनभने तिनीहरू आफ्नै जीवन नष्ट भइजाला भनी डराएका थिए। पद 34 र 35 भनिएको छ, अनि इसरायलीहरूले आफ्ना आफ्ना मुछेको पिठो खमिर हाल्न अघि नै उठाए, किनभने तिनीहरूले आफ्नो आफ्नो मुछ्ने भाँडाहरू लुगामा बाँधेर कानमा हालिसकेका थिए। औ मोसाले भने बमोजिम इसरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना र चाँदीका गहना र लुगाफाटा मागे। मित्र, परमेश्वरले मिश्रीहरूको आँखाको अगाडि इसरायलीहरूलाई साथ दिनुभयो, ताकि जब तिनीहरूले मिश्रीहरूसँग मागे तिनीहरूलाई आफ्नो माग र आवश्यक अनुसार सबै कुरा दिए।
यो चाहिँ सालौं वर्ष दासत्वमा काम गरेको मजदुरी ज्याला जम्मा गर्ने परमेश्वरले दिनुभएको आज्ञा थियो। पद 37 भनिएको छ, तब इसरायलीहरू रामसेसबाट हिँडेर सुकोतमा आए। केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। ओ, मिश्रमा थुप्रै इसरायलीहरूको संख्या भएको रहेछ। करिब 400 वर्ष पहिले याकुब आफ्नो 70 परिवार लिएर झरेका थिए। अहिले यति धेरै संख्यामा छन्। अहिले तिनीहरू परिवारको रूपमा होइन, तर राष्ट्रको रूपमा बाहिर निस्किआए। तब हाम्रो ध्यान आकर्षण अर्को चाखलाग्दो कुरामा तुरुन्तै जान्छ। पद 38 भनिएको छ, तिनीहरूका साथमा एक मिश्रित दल पनि लागे औ भेडा बाख्रा गाई गोरु वस्तु भाव गरी ठूलो संख्यामा गए। मिश्रलाई छोड्ने इसरायलीहरू बाहेक तिनीहरूसँग एक मिश्रित दल पनि लागे अनि इसरायलको क्याम्पमा तिनीहरू समस्याको कारण बन्नेछन्। हामी तिनीहरूको बारेमा गन्तीको पुस्तकमा धेरै विवरणसहित सिक्नेछौँ कि मिश्रित दल समस्या खडा गर्नेहरू हुन्। वास्तवमा तिनीहरू अन्तर्विवाहबाट निस्केका व्यक्तिहरू थिए। मिश्रित पुरुषले यहुदी स्त्री विवाह गरे र हिब्रूले मिश्री स्त्री विवाह गरे। अब यस्तो परिवारको सन्तानले यो निर्णय बनाउनु परेको थियो कि तिनी इसरायलीहरूसँग मिश्र छोडेर जाने कि मिश्रीहरूसँगै मिश्रमा रहने। अनि यी धेरै मिश्रित दलले मिश्र छोडे र धेरै त्यही मिश्रमा रहे। ती व्यक्ति जसले मिश्र छोडे तिनीहरू बारम्बार चकित हुन्थे के तिनीहरूले गलत निर्णय त बनाएनन्। अनि जब समस्या र कठिनाई आयो तिनीहरू नै गुनासो गर्ने पहिला व्यक्तिहरू थिए। वास्तविक शब्दको अर्थमा तिनीहरू इसरायलीहरू थिएनन्। अनि आज चर्चमा धेरै वास्तविक क्रिस्चियनहरू छैनन् र तिनीहरू नै चर्चमा समस्या खडा गर्छन्। पद 39 देखि 42 भनिएको छ, अनि तिनीहरूले आफूसित मिश्रबाट ल्याएका मुछेको पिठोको खमिर नहालेको रोटी बनाए, किनभने त्यो अझसम्म खमिरी भएको थिएन। तिनीहरू मिश्रबाट धपाइँदा आफ्नो निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इसरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दल मिश्रबाट बाहिर निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको कारण त्यो रात परमप्रभुको निम्ति उत्सव मनाउनु पर्नेछ। यो परमप्रभुको रात हो जो सबै इसरायलीहरूले आफ्ना पुस्तौं पुस्तासम्म मनाउनु पर्नेछ। निस्तार चाडको उत्सव मिश्रबाट इसरायलीहरूको प्रस्थानतिर जान्छ। तिनीहरूले कहिले पनि परमेश्वरले तिनीहरूको निम्ति गरिदिनु भएको महान छुटकाराको काम बिर्सन हुन्न थियो, तर तिनीहरूले यसलाई बिर्सनेछन्। हामी यो कुरा पछिबाट देख्नेछौँ। पद 47 र 48 भनिएको छ, इसरायलका सारा समुदायले त्यो पालन गरोस्। तँसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मान्न त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्, तब मात्र तिनीहरूले त्यो चाडमा भाग लिन सक्छन्। तब त्यो देशमै जन्मेको जस्तो हुनेछ, तर कुनै खतना नभएको मानिसले त्यो नखाओस्। परमेश्वरका यी मानिसहरूसँग विश्वासद्वारा आफैलाई पहिचान गर्नेहरूले मात्र यसको पालनमा भाग लिन सक्थे। यदि कुनै अन्य जाति आफैले इसरायलीहरूसँग विश्वासमा पहिचान हुन चाहन्थे पनि तिनलाई स्वागत गरिन्थ्यो। पद 49 देखि 51 भनिएको छ, स्वदेशी र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीको निम्ति समान व्यवहार हुनेछ। परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए अनुसार सारा इसरायलीहरूले गरे। ठिक त्यही दिन इसरायलीहरूलाई तिनीहरूका सम्पूर्ण दल गरी परमप्रभुले निकालेर ल्याउनुभयो। कहाँ केबाट निकालेर ल्याउनुभयो? मिश्रबाट, दासत्वको बन्धनबाट तिनीहरूलाई निकालेर ल्याउनुभयो। उही सामर्थी शक्तिमान परमेश्वर जसले इसरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर निकाली ल्याउनुभयो, उही परमेश्वरले आज हामीलाई शैतानबाट, पापबाट र संसारबाट निकाल्न सक्नुहुन्छ यदि हामी उहाँलाई पूर्ण रूपमा विश्वास र भरोसा गर्छौं भने।
आदरणीय दर्शक साथीहरू, कार्यक्रमलाई अन्त्यसम्मै हेर्नुभएका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। हामीले इस्राएलीहरूको निस्तार चाड अर्थात् छुटकाराको चाडको बारेमा विस्तृत रूपले अध्ययन गर्ने चेष्टा गरिराखेका छौँ। प्रस्थान 12:19-20 पदमा परमेश्वरले इस्राएलीहरूको माझ खमीरको प्रयोग बिल्कुलै नहोस् भनी भन्नुभयो। यदि कुनै इस्राएलीको घरमा खमीर भेटियो भने त्यो इस्राएलको समुदायबाट बहिष्कार हुनेछ भन्नुभयो। किन परमेश्वरले तिनीहरूलाई खमीर निषेध गर्नुभयो भन्दा जवाब सजिलो छ, सिधा छ, किनकि यो दुष्टता, खराबीपन वा झुटा सिद्धान्तको, झुटा शिक्षाको प्रतीक हो। मत्ती रचित सुसमाचार 13 अध्यायमा एउटी स्त्रीले 3 पाथी गहुँको पिठोमा खमीर हालेर त्यो जम्मै खमिरी नभइन्जेलसम्म लुकाइराखिन्। त्यहाँ यो 3 पाथी गहुँको पिठोले परमेश्वरको वचनको प्रतिनिधित्व गर्दछ, जसमा खमीर हालियो। प्रियहरू, परमेश्वरको वचन शुद्ध छ, तर खमीर अर्थात् झुटा शिक्षाले शुद्ध वचनलाई बिगार्छ। इजरायलीहरूलाई झुटा शिक्षा तथा झुटा सिद्धान्तहरूदेखि होसियार रहनु, जोगिनु भनिएको थियो। तिनीहरूलाई अखमिरे रोटी अर्थात् परमेश्वरको शुद्ध वचनमा ध्यान दिनु भनिएको थियो र आज हामी मण्डलीलाई पनि उही कुरा परमेश्वर भन्नुहुन्छ। तर थाहा छ, अखमिरे रोटी खमिर हालेको जस्तो नरम र स्वादिलो हुँदैन। यसैले आज धेरै विश्वासीहरूले अखमिरे रोटी जस्तो परमेश्वरको शुद्ध वचन रुचाउँदैनन्। यसैले बाइबल अध्ययन मनन गर्दैनन्। बाइबलका शुद्ध वचनभन्दा बरु खमिर हालेर फुलाएको नरम नरम खालको, कानलाई मजा दिने खालको वचन सुन्न चाहन्छन् अनि चालै नपाई झुटा शिक्षाको जालमा फस्छन्। आजको युगको मुख्य समस्या भनेको नै परमेश्वरको शुद्ध वचनदेखि तर्केर नाना थरीका सिद्धान्त पछ्याउनु हो। ध्यान दिनुहोस्, परमेश्वर भन्नुहुन्छ झुटा सिद्धान्त, झुटा शिक्षा खराब हो, यसले विश्वासमा जिउनु दिँदैन। यसर्थ हामी यस विषयमा अति नै होसियार हुन पर्छ। आउनुहोस्, छोटो प्रार्थनाको साथ आजको कार्यक्रमलाई यही विराम दिउँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आफ्नो वचनद्वारा यो जनाउनु भएको छ कि कसरी मानिसहरू अखमिरे कुराहरूदेखि, अखमिरे शिक्षाहरूदेखि तर्केर खमिरको लोभ्याउने र नरम र स्वादिलो कुराहरूतिर लाग्दछन्। प्रभु, कृपा गर्नुहोस्, तपाईँको अखमिरे वचनलाई जस्तो छ त्यस्तै हामी लिन सकौँ र प्रभु आशिषित जीवन जिउन सकौँ। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। तर ख्रीष्टको रगतमा मुक्ति पाउनेले, तर ख्रीष्टको रगतमा मुक्ति पाउनेले इच्छासँगले बिहानी खोज्दै आफै नै अस्ताइसक्यो। तर येशूमा विश्वास गर्यौ भने, तर येशूमा विश्वास गर्यौ भने बिहानी निश्चय नै पाउनेछौ, बिहानी निश्चय नै पाउनेछौ। आफ्नै प्रयासमा यो जीवनलाई खुसी दिन तिमीले चाह्यौ, आफ्नै प्रयासमा यो जीवनलाई खुसी दिन तिमीले चाह्यौ। रङ्गीन क्षितिजको कल्पना भित्रै आफैलाई हराइदियौ, रङ्गीन क्षितिजको कल्पना भित्रै आफैलाई हराइदियौ। तर नयाँ जीवनको निश्चयता पाउन, तर नयाँ जीवनको निश्चयता पाउन मुक्तिदाता येशूमा विश्वास गरी आऊ, मुक्तिदाता येशूमा विश्वास गरी आऊ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। तर ख्रिस्टको रगतमा मुक्ति पाउनेले, तर ख्रिस्टको रगतमा मुक्ति पाउनेले अनन्त जीवनलाई जोगाइराख्नेछ, अनन्त जीवनलाई जोगाइराख्नेछ, अनन्त जीवनलाई।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।